Hello and welcome to my channel guys. आज चाहिँ एकदमै म खुसी छु, आज चाहिँ मेरो रिजल्ट पनि आयो होइन। सो म चाहिँ फिफ्थ सेमेस्टर चाहिँ म पास भइसकेँ, आज चाहिँ मेरो रिजल्ट आयो। सो म चाहिँ अब तपाईँलाई आफ्नो कोर्सको बारेमा सुरुमा म केही इन्फर्मेसन चाहिँ सेयर गर्न चाहन्छु। म चाहिँ टपअप कोर्स चाहिँ पढ्छु होइन। टपअप भनेको चाहिँ ब्याचलरको चाहिँ सिधा फाइनल इयरमा चाहिँ नेपालबाट आएको म। यसको प्रोसेसको बारेमा चाहिँ म एउटा अर्को भिडियो चाहिँ बनाइसकेको छु र यो भिडियोमा पनि तपाईँहरूलाई म चाहिँ केही इन्फर्मेसन चाहिँ सेयर गरिदिन्छु टपअप कोर्सको बारेमा। सो टपअप कोर्स भनेको बेसिकली चाहिँ 1 इयरको कोर्स हो र यो कोर्स चाहिँ उनीहरूको लागि डिजाइन गरेको छ जो चाहिँ नेपालमा चाहिँ डिप्लोमा भनौँ न लेभल 5 क्वालिफिकेसन चाहिँ जो जसले पढिसक्नु भएको छ उनीहरूको लागि चाहिँ यो कोर्स डिजाइन गरिएको छ। र यसको कोर्सको ड्युरेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो कोर्स चाहिँ 1 इयरको हुन्छ, एक वर्षको हुन्छ। अनि डिप्लोमा भनेको चाहिँ लेभल 5 हो। जस्तै डिप्लोमा तपाईँले चाहिँ नर्सिङ, फार्मेसी, रेडियोग्राफी अथवा त्यसको साथसाथै जस्तै तपाईँको चाहिँ अब इन्जिनियरिङतिर भयो होइन, civil engineering, mechatronics engineering, electrical engineering, computer IT, दुनियाँदारी जति पनि इन्जिनियरिङ छन् होइन। सो तपाईँले चाहिँ इन्जिनियरिङ पढ्नु भएको छ भने पनि डिप्लोमा चाहिँ पढ्नु भएको छ भने चाहिँ टपअपमा चाहिँ आउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँको चाहिँ अलिकति पर्सेन्टेज चाहिँ राम्रो हुनुपर्छ र आइएल्सपिटीमा चाहिँ राम्रो स्कोर चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि तपाईँको अब युनिभर्सिटीको के के प्रोसेस हुन्छ अब स्टुडेन्टलाई सिलेक्सन गर्ने, त्यो चाहिँ अब उनीहरूको प्रोसेसबाट चाहिँ तपाईँले जानुपर्ने हुन्छ र सबै प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ एडमिसन पाउनुहुन्छ। अनि अब यसको चाहिँ मेरिट डिमेरिटको कुरा गर्नु पर्दाखेरि अब तपाईँ चाहिँ विदेश पढ्ने भनेरै जानुहुन्छ अनि पछि चाहिँ पढेर नेपाल फर्केर म चाहिँ नेपालमै काम गर्छु, लाइसेन्स निकाल्छु भन्ने टाइपले आउनुहुन्छ भने त टपअप कोर्सको ड्युरेबिलिटी 1 इयरको हुन्छ। सो तपाईँले नेपाल गभर्मेन्टले चाहिँ इक्विभ्यालेन्ट सर्टिफिकेट दिँदैन, त्यसले गर्दाखेरि नेपाल फर्किँदा चाहिँ अलिकति घाटा त्यो चाहिँ हो, लाइसेन्स निकाल्न मिल्दैन, लोकसेवा लड्न मिल्दैन। अनि त्यसपछि चाहिँ अब तपाईँको फाइदाको कुराहरू गर्नुहुन्छ भने चाहिँ अब यो देशको लागि चाहिँ फाइदाको कुराहरू के के छ भन्दाखेरि जस्तै तपाईँको 3 इयर्सको ब्याचलर र त्यो 1 इयरको ब्याचलर चाहिँ इक्विभ्यालेन्ट नै हो, यसमा चाहिँ कुनै त्यो फरक हुँदैन, दुईमा चाहिँ हुँदैन यहाँको केसमा चाहिँ। सो तपाईँले चाहिँ टपअप गरेको त्यस्तो मेरिट डिमेरिट्सहरू चाहिँ केही छैन, सकेसम्म चाहिँ यहाँको केसमा चाहिँ सबै फाइदाहरू मात्र रहेको छ। सो तपाईँ चाहिँ आउन सक्नुहुन्छ। अनि सो यो कोर्समा चाहिँ मेरिट्स भन्दा चाहिँ त्यो डिमेरिट्स भन्दा चाहिँ मेरिट्स नै बढिरहेको छ। अनि त्यही भएर चाहिँ यो कोर्समा पढ्न आउनुहुन्छ भने यसको चाहिँ त्यस्तो डिसएडभान्टेजहरू चाहिँ धेरै चाहिँ केही रहेनछ कि। त्यस्तो केसमा चाहिँ बाहिर गएर मान्छेले सकेसम्म कम पैसामा चाहिँ राम्रो एजुकेसन लिन खोज्छन् होइन। त्यो कम पैसामा चाहिँ राम्रो एजुकेसन लिन चाहने स्टुडेन्टहरूको लागि चाहिँ एकदमै राम्रो कोर्स हो। र एउटा धेरै सोधिने क्वेसन के छ भन्दाखेरि यो कोर्समा चाहिँ यो कोर्स पढेर चाहिँ बाहिर देशहरू चाहिँ जान मिल्छ कि मिल्दैन, अनि मास्टर पढ्न चाहिँ मिल्छ कि मिल्दैन भनेर चाहिँ एकदमै क्वेसनहरू चाहिँ आइरहेको छ, कमेन्टहरू चाहिँ आइरहेको हुन्छ। सो यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा डाउट चाहिँ क्लियर गरिदिउँ। यो कोर्स पढेर तपाईँहरूले चाहिँ बाहिर देश युएसए, अस्ट्रेलिया, अरू कन्ट्रीहरू पनि जान मिल्छ तपाईँले यो कोर्स टपअप पढेर। त्यसमा चाहिँ अब यो चाहिँ क्रेडिट आवर्समा भर पर्छ, कुनै युनिभर्सिटीले एडमिसन दिन्छ, कुनैले चाहिँ दिँदैन। अब त्यो चाहिँ क्रेडिट आवर्स हेरी हेरी हुन्छ है। तपाईँले गुगल पनि गर्न सक्नुहुन्छ, टपअप कोर्स पढेकोले अरू कन्ट्री जान मिल्छ कि मिल्दैन मास्टरको लागि, त्यहाँ पनि इन्फर्मेसन तपाईँले पाउनुहुन्छ फुल डिटेलमा। त्यसपछि अब मास्टरको कुरा गर्नुहुन्छ भने चाहिँ यो टपअप कोर्स भनेको लेभल 6 नै हो, सेम ब्याचलर नै हो। सो तपाईँले यो टपअप कोर्स कम्प्लिट गरेर तपाईँले चाहिँ मास्टर पनि कम्प्लिट गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ होइन। सो त्यसमा चाहिँ कुनै कुरै छैन। अब जबको प्रोस्पेक्टले हेर्नुहुन्छ भने चाहिँ जब पनि हाम्रै साथीहरू पास आउट भएर अहिले जब गरिरहेको छ होइन। म पनि एउटा चाहिँ मेकाट्रोनिक इन्जिनियरिङ टपअप चाहिँ पढ्दैछु र मेरो चाहिँ फिफ्थ सेमेस्टरको रिजल्ट आज भर्खरै आयो। म चाहिँ राम्रो पर्सेन्टेज भनौँ, क्लासमै सबसे हाइएस्ट मार्क्सले मेरो आयो। र अरू अरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिटर्न इक्जाम हुँदैन। कति धेरै जसो स्टुडेन्टहरूको युनिभर्सिटीहरूमा चाहिँ असाइनमेन्टको बेसिसमा चाहिँ मात्र स्कोर आउँछ, तर हाम्रो इन्जिनियरिङमा यो कोर्समा चाहिँ हाम्रो 60% चाहिँ रिटर्न इक्जाम र 40% असाइनमेन्टको बेसिसमा थियो। सो मेरो दुइटैमा असाइनमेन्टमा पनि राम्रो स्कोर आयो र रिटर्न इक्जाममा पनि राम्रो स्कोर आयो, जसले गर्दाखेरि चाहिँ मेरो डिस्टिङसन मार्क्स आयो। सो तपाईँले राम्रो पर्सेन्टेजहरू ल्याउनु भयो भने जब मार्केटमा पनि तपाईँको चाहिँ भ्याल्यु छ होइन, जब पनि सजिलै पाउन सक्नुहुन्छ, जब पाउनु पनि त्यस्तो गाह्रो चाहिँ छैन है। सो टपअपको बारेमा अब डिटेलमा चाहिँ एउटा मैले छुट्टै भिडियो बनाएर हालेको छु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो भिडियोमा म धेरै चाहिँ लामो हुन जान्छ, सो यसमा चाहिँ धेरै इन्फर्मेसन चाहिँ म सेयर गर्न चाहिनँ। हस् त आजलाई यति नै, बाई गाइस।